व्यवहार र कुराकानी गर्नु पर्यो, बच्चाले त्यही सिक्छ भन्ने कुरा हो। सहयोगको कुरा गर्नु पर्यो, साझा काम गर्ने कुराहरू बच्चाबाट त्यही सिक्न सकिन्छ। धैर्य र आत्मविश्वास पनि हुनुपर्छ। कहिलेकाहीँ समस्या पर्न सक्छ, त्यसमा धैर्य हुन पनि सिक्नुपर्छ भन्छ। असल बानीको चाहिँ विकास गराउनुपर्छ, त्यो भयो भने बच्चाले ती काम गर्न सक्छ भन्छ। अहिले भइसक्यो, हामीले गाली गर्ने, कुटपिट गर्ने, तुलना गर्ने यस्ता किसिमको व्यवहारहरू चाहिँ बच्चालाई गर्नु हुँदैन भन्छ। सानो बच्चाको लागि सबैभन्दा बढी खेल्ने अवसर दिनुपर्छ भन्छ। यसले सबै बानीको विकास गराउन सक्छ। शारीरिक विकास पनि गराउने भयो, शरीरको विकास पनि, संवेगात्मक विकास पनि गराउने भयो।